सबैजनालाई। आजको मेरो भिडियो त मुकब्याङ हुनेवाला छ। त्यस्तै खास केही छैन, केही बनाएको छुइनँ, खालि यो तपाईँहरूको आलु र भेन्डी भुटेको छु, अन्त यो काँक्रा छ, अन्त यहाँ हेर्नुहोस् दाल छ, अन्त यो त तपाईँहरूको हिजो बेलुकाकै हो, चिकन कर्ची मर्ची र अन्त यहाँ डल्ले खोर्सानी छ। आज आमाजु बुहारी भ्लगमा चाहिँ तपाईँहरूलाई मुकब्याङ लिएर आएको छु, किनभने बुहारी त छैन नि त अहिले, घर गएको छ दार्जिलिङ। अन्त अब अहिले कति दिन भयो हामी सँगै भिडियो बनाउनु नपाएको होइन। अब तपाईँहरूले चाँडो नै भिडियो सँगै हामी दुईजनाको भ्लगहरू हेर्नु पाउने हुनेछ। त्यतिको लागि तपाईँहरूले हेरिदिँदै गर्नुहोस् होला। आजको मेरो मुकब्याङ त यही हुनेवाला छ है। छुट्टीको दिनमा खानाको टाइमै हुँदैन हाम्रो। साथीहरू, यो त तपाईँहरूको लागि। बुहारीसँग किनभने भिडियो नबनाएको भन्दाखेरि चाहिँ अब अलिकति हामी टाढो टाढो बस्छौँ नि त, त्यस्तो टाढो पनि होइन अब, किनभने ऊ पनि बिजी हुन्छ उसको कामले गर्दाखेरि, म पनि अब हाम्रो कामले गर्दाखेरि बिजी हुन्छु, जानु पाउँदिनँ। त्यही भएर ऊ अहिले त झन् नानीलाई पुऱ्याउनु गएको छ दार्जिलिङ। त्यही भएर निकै दिन भएको छ हामी दुईजनाको भ्लगहरू त नआएको। तपाईँले चाँडो नै हेर्नु पाउने हुनेछ। यो डल्ले खोर्सानी जाडो ल्याउनु तपाईँहरूको बुहारीको आमाहरूले। दार्जिलिङतिर त अझै पुरा जाडो छ, यहाँ कलकत्तामा त गरम चढिसक्यो है साथीहरू। गरमले गर्दाखेरि अब अहिले डेली नुहाउनुपर्छ, त्यो माथि फ्यान पनि चलाएर सुत्दैछौँ हामी त। साथीहरू, यो सब्जी त मेरो बुढाले बनाएको, मिठो बनाएको छ एकदम। उयो त किनभने सुक्खा मात्र मन पराउँछ नि त, मासुहरू त भुटेको त्यो ग्रेभी भएको मन पराउँदैन। अर्को साथीहरू, यो त प्लेन्सको काँक्रा हो। म त किनभने अहिले डाइटिङमा छु नि त, डाइटिङमा भएर पनि किन भात खाएको भन्छ होला साथीहरू। बिहान म ब्रेकफास्ट गर्दिनँ, अन्त लन्च त मजाले नै खान्छु, बेलुका डिनरमा त तपाईँको खालि दुईवटा रोटी खान्छु, दुईवटा। मलाई डक्टरले चाहिँ वेट लस गर्नु भनेको छ, 9 केजी। सक्छु कि सक्दिनँ, यो त मेरो लाइफको च्यालेन्जिङ भइरहेको छ, च्यालेन्जिङ, 9 केजी वेट लस। मेरो कतिवटा हेल्थ इस्युहरू आएको छ नि त होइन, त्यही भएर मलाई चाहिँ डक्टरले वेट लस गर्नु भनेको छ। गर्दै त छु, हेरौँ अब जति सक्दो कोसिस छ। यदि अब कोसिस गर्दाखेरि पनि भइहालेन भने चाहिँ जिम जोइन गर्नु पऱ्यो भनेर सोचेको छु। जिममा त फेरि जिम जोइन गऱ्यो भने त खालि जिम गरिन्जेल मात्रै वेट लस हुन्छ अरे भन्छ हो। त्यही भएर हेरौँ, एक्सर्साइज गर्नु भन्छ, एक्सर्साइज गर्ने त घरमा अब टाइम पनि पाउँदैन साथीहरू, किनभने अब बिजी हुन्छौँ नि त हामी, दोकान जानु आउनु काम गर्नु, रातिको 1:30-2 बजीसम्म काम गर्नुपर्छ। 2:30 बजी सुतेर बिहान 10 बजी उठ्नुपर्छ, उठ्ने बित्तिकै काम हुन्छ हाम्रो होइन। त्यो भएर मेन्टेन गर्नु साह्रो परिरहेको छ। बिजनेसम्यान भएपछि साह्रो पर्दो रहेछ हौ, टाइम मेन्टेन गर्नु, खानुको टाइम पनि पाउँदैन साथीहरू। आज यो छुट्टी छ र चाहिँ खाना अब मजाले बसेर खानु पाउँदैछु, तपाईँहरूलाई मनोरञ्जन गराइदिँदैछु मुकब्याङको। यहाँ हेर्नुहोस् है। यो चाहिँ एकदम मिठो मिठो भएको छ। मेरो बुढाले बनाएको एकदम मिठो खानाहरू त उसले मिठो बनाउँछ। सबै मिठो मिठो बनाउँछ उसले। साथीहरू, मैले त अब खाइसक्न आँटेको छु। मैले त अघि देख्नु भएको थिएन, त्यहाँबाट म बेसी चाहिँ भात खान सक्दिनँ, किनभने मेरो एउटा तपाईँहरूलाई भनिसकेको छु अघि पनि, लिमिट राखिदिएको छु, लिमिट डक्टरले। एकदमै मिठो भएको छ। साथीहरू, तपाईँहरूलाई को कसलाई मनपर्छ कर्ची मर्ची कमेन्ट्स गरिदिनुहोस् होला। मिठो भएको छ यो कर्ची मर्ची। तपाईँहरूलाई म एक दिन मेरो रेसिपी पनि हालिदिन्छु। चिकनको खुट्टा।
खानुमा त मिठो साथीहरू, तर के गर्नु, डिस्टर्ब हुन्छ यो खुट्टाले त। मैले बनाएको खुट्टाको त फेरि तारिफ गर्छ है, आफू त सर्केको होइन साथीहरू, किनभने दार्जिलिङबाट जो पनि मेरो अब आफ्नो मान्छेहरू आउँछ होइन, चाहे भाइ बहिनी ज्वाइँ साथी जो पनि होस् मेरो होइन, उनीहरूलाई त म मेरो स्पेसल त यो चिकनको खुट्टाको त अचार बनाएर खुवाउँछु, एकदम मन पराउँछ उनीहरूले। मलाई पनि खुवा खुवा, मलाई त पकाएर खुवाउनु त मिठो राम्रो लाग्छ नि त। खानापिना पनि प्रायः राम्रै पकाउँछु, सर्केको चाहिँ होइन। म आफूलाई म कस्तो छु भनेर थाहा हुन्छ नि त होइन। साथीहरू, फाइनली मेरो चाहिँ सकिसक्यो। तपाईँहरूलाई यदि मेरो यो मुकब्याङ भिडियो राम्रो लाग्यो भने तपाईँले please like, share, comments and subscribe गरिदिनु नभुल्नुहोस् होला। Thank you for watching.